उताबाट आउनलाई त अब 2-3 दिन लाग्छ।
टनेललाई स्ट्रेन्थेन गर्ने कामहरू भइरहेछ। अरू प्वाल मात्रै छिर्यो, अब त्यसलाई चाहिँ बनाउने काम, गेटहरू राख्ने काम यस्तो।
निर्माण व्यवसायीहरू पनि जोरतसाले काम गरिराख्नु भएको छ।
हो
त्यो भएर असारसम्म आउँछ भन्ने हामीले आशा गरेछौँ।
हो।
अहिले हाम्रो 4वटा साइडमा गएर 300 चान्चुन छ, 300 खटिरहेछन्।
दैनिक 300 जति खटिनुहुन्छ। ए
उता पनि काम भइरहेछ, उता पनि धेरै जसो काम सम्पन्न भएको छ।
हजुर।
यहाँ आइसकेपछि स्टोर भन्ने चाहिँ हुँदैन यहाँ, खास भन्ने पानी त्यो प्रशोधन हुन्छ, ट्रिटमेन्ट हुन्छ।
ए हजुर।
अब पानी त्यहाँको कस्तो छ त पानी, त्यही अनुसारको यहाँ चाहिँ केमिकलहरू मिक्स हुन्छ।
ए नमस्ते सर।
ए नमस्ते।
हजुर। मेलम्चीको पानी खान जसरी जनता हामी भनौँ न, हामी लगायत सबै आतुर छौँ। सरहरू यो ठाउँमा बसेर काम गराई हेर्दाखेरि ओहो पानी आयो भनेर कतिको उत्साहमूलक हुनुहुन्छ, कहिलेसम्म आउला भन्ने अपेक्षासहित हुनुहुन्छ सर यहाँ?
पहिलाभन्दा चाहिँ हामी अहिले यसपालिको काम देखाले चाहिँ धेरै उत्साहित छौँ।
हजुर।
अब असारसम्म सरकारको लक्ष्य असारसम्म पानी ल्याउने भन्ने हो। मैले जोरतसाले निर्माण व्यवसायीहरू पनि जोरतसाले काम गरिराख्नु भएको छ।
हो हो
त्यो भएर असारसम्म आउँछ भन्ने हामीले आशा गरेछौँ।
हो। जसरी असारसम्म आउने आम जनताले बुझ्दाखेरि चाहिँ काठमाडौँको घर घरमा होइन कि सुन्दरी जलमा?
सुन्दरी जलमा असारसम्म ल्याउने, घर घरमा पनि सुन्दरी जलमा आइसकेपछि यहाँको पानी प्रशोधन भएर पठाउने उतै हो, त्यो भएर घर घरमै पनि पुग्न सक्छ।
हो हो।
अब यो काठमाडौँको जुन पानी वितरण छ सुन्दरी जलबाट
ए
पानी पठाइसकेपछि उता पनि करिब करिब तयारी नै जस्तो देखिन्छ।
साँच्ची सर यो छ नि, जसरी उता र यता काम दुईतिर भइरहेको छ होइन, के हो?
उता पनि काम भइरहेछ, उता पनि धेरै जसो काम सम्पन्न भएको छ।
हजुर
अब सबै कम्प्लिट रूपमा त भएको छैन उतातिर पनि।
हजुर।
त्यो भएर पानी वितरण धेरै धेरै भागमा पानी वितरण हुन्छ।
कसरी आइपुग्छ? मानौ मेलम्ची खोलाबाट पानी तेर्सो लागिसकेपछि होइन, अन्डरग्राउन्डमा छिरिसकेपछि कुन कुन प्रोसेस हुन्छ यहाँसम्म अनि यहाँबाट उता जाँदा के कसो छ? ड्याम भनौँ अथवा त्यो?
अहिले जुन मुख्य हाम्रो मुहानमा मेलम्चीको मथानमा हेडोर्स होला, हेडोर्स जुन स्थायी रूपमा संरचना निर्माण गर्ने चाहिँ त्यो सम्पन्न हुँदैन अहिले असारसम्ममा।
हजुर। ए
त्यसको चाहिँ समय छ, निर्माण व्यवसायको म्यादै बाँकी छ।
हजुर।
अब अहिले चाहिँ अस्थायी बाँध, अस्थायी अल्टरनेटिभ डाइभर्सनबाट पानी ल्याउने हो होइन।
ए ए
त्यसबाट अब यो टनेलको चाहिँ यो टेस्ट गर्ने होइन, पानी वितरणको टेस्ट गर्ने कुरोहरू हुन्छ।
ए हजुर हजुर।
अब यो जे होस् त्यो असारदेखि पानी ल्याउने भन्ने सरकारको लक्ष्य अनुसार त्यही अनुसार काम भइरहेछ। त्यसमै हामीलाई आशा गरौँ।
त्यहाँ जसरी उताबाट आएको पानी यहाँ आइसकेपछि के के हुन्छ? यहाँ छान्ने, सफा गर्ने लगायत स्टोर पनि होला, निकास पनि होला, के कसो छ यहाँ?
यहाँ आइसकेपछि स्टोर भन्ने चाहिँ हुँदैन यहाँ, खास भन्ने पानी त्यो प्रशोधन हुन्छ, ट्रिटमेन्ट हुन्छ।
ए हजुर।
अब पानी त्यहाँको कस्तो छ त पानी, त्यही अनुसारको यहाँ चाहिँ केमिकलहरू मिक्स हुन्छ।
ए
केमिकलहरू खास गरी 3 किसिमको मिक्स हुन्छ यसमा।
हजुर
पिएसी भन्छ, प्याक है, प्याक, लाइम र क्लोरिन, तिन खालको हामी हुन्छ।
हजुर।
पानी कस्तो छ, पानीको चेक हुन्छ, टेस्ट हुन्छ, त्यही अनुसारको यहाँ केमिकलहरू मिक्स भएर त्यहाँ हाम्रो विभिन्न पानी प्रशोधन केन्द्रमा पनि विभिन्न स्ट्रक्चरहरू छ, त्यही स्ट्रक्चरमा पानी प्रशोधन भएर खानयोग्य नेपाल स्ट्यान्डर्ड अथवा WHO guidelines अनुसार भएको जुन पानी छ त्यही अनुसारको वितरण हुन्छ।
ए ए ए हजुर।
यहाँ स्वच्छ पानी चाहिँ खानेपानी योग्य पानी पठाइन्छ।
यो जसरी त्यहाँबाट आएको पानी चाहिँ भनौँ न यो यहाँ आइपुग्न सँगसँगै यहाँ आइपुग्न चाहिँ कति जति टाइम लाग्छ भन्ने अनुमान के छ सर? जसरी उताबाट खोलेको पानी हुन्छ नि।
अब यहाँ आइपुग्न 2-3 दिन त अब सुरुमा त अब टेस्ट हुन्छ
हजुर
पानी, अब यो अलि अगाडि टेस्ट हुन्छ।
हजुर।
टेस्ट भएपछि पानी अब त्यो यहाँ पानी प्रशोधन केन्द्रमा पठाइन्छ, पाइपलाइन छ बिचमा।
ए
अब उताबाट आउनलाई त अब 2-3 दिन लाग्छ।
2-3 दिन लाग्छ।
अब त्यो भरेर आउनु, पानी पुरै भरेर आउनु पऱ्यो। भरेर आउँदाखेरि टाइम समय लाग्छ अलिकति।
जे होस् उता काठमाडौँको घर घरमा पुर्याउने बेलासम्म चाहिँ बाँकी कुराहरू यो अब बागमतीमै मिसिन्छ होइन त पानी? त्यो बिचमा केही हुन्छ होला नि त टाइम, त्यस्तो ग्याप?
बागमतीमा मिस्याउने भन्नाले अब विभिन्न अब फोहोरहरू हुन्छ, पाइपलाइनमा फोहोरहरू हुन्छ।
हजुर।
अब त्यो फोहोरहरू सफा हुन्छ, सफा हुन्छ त्यो त त्यो पठाउने अब त्यो त विभिन्न ठाउँमा छ, त्यो त अन्तिममा गएर बागमती अथवा त्यसको निकास कहाँ हुन्छ, निकासहरूको क्षेत्रमा हुन्छ।
सफा हुन्जेल त। र कतिपय सर यसो चिया पसलतिर भयो अथवा विभिन्न ठाउँहरूमा पनि हामी सुन्छौँ, ए मेलम्चीको कुरा त अब उहिलेदेखि हामी सानो थियौँ, बच्चादेखि थियौँ, यस्तो सुन्दै आएको, अब आउँछ आउँछ भन्छन्, यस्तै हो यो, अब यो एकादेशको कथा जस्तो भन्ने कुरा सुनिन्थ्यो नि। जुन किसिमको यहाँ तीव्रता, दैनिक 300 जति कामदारको खटाई, सरकारको प्रत्यक्ष सक्रियता भनौँ न, बढी चासोको हुँदाखेरि चाहिँ अब चाहिँ वास्तवमा हजुरले भने जस्तो 2077 सालभित्रमा गजब ल्याउने भयो पानी, होइन त त्यसो भए?
77 सालसम्म चाहिँ अहिलेको काम गराएको देख्दाखेरि कुनै केही भएन भने, कुनै व्यवधानहरू कुनै चाहिँ त्यस्तो आकस्मिक भएन भनेदेखि 77 सालभित्रमा पानी वितरण राम्रोसँग हुन्छ, त्यो कन्फर्मै हो।
हजुर, हो, एकदमै हुन्छ। र यसको लागि के छ सर, अब बजेटका कुरादेखि लिएर अनेक कुराहरू अथवा यो सम्झौताका कुराहरूमा केही समस्या छैन?
अहिलेसम्म त्यस्तो देखिएको छैन समतामा त्यस्तो विवादहरू। अब सानातिनो विवाद त भइहाल्छ, त्यो समाधान हुँदै जान्छ।
हजुर,
र बजेटको पनि व्यवस्था राम्रोसँग छ, त्यस व्यवस्था त्यस कुनै पनि त्यस्तो समस्याहरू छैन।
हो। जसरी यो टनेलभित्रको कामको विषयमा हामीले जानकारी कुरा लियौँ, यतापट्टि जुन हजुर बस्ने कार्यालय भनौँ अथवा यो मेलम्चीको कार्यालय छ, त्यो आसपास त्यो जुन पोखरीहरू देख्छौँ लगायत त्यहाँ के के कुराहरू चाहिँ निर्माणाधीन छ अथवा निर्माण सम्पन्न के के भइसक्यो त्यहाँ चाहिँ?
यो मेलम्चीको यहाँ चाहिँ विशेष गरी अब यहाँ सुन्दरी जल साइटमा चाहिँ यो सुन्दर सुरुङमा चाहिँ बलगेटको कामहरू, वासर्डको कामहरू भइरहेछ।
ए
अब यताबाट पाइपलाइनको कामहरू करिब करिब सिद्धिसकेको छ।
हजुर,
अब यो चाहिँ प्रेसर टेस्टहरू भइरहेछ। उता पानी प्रशोधन केन्द्र दुईवटा छ, भाग एक त्यो सम्पन्न भएर हामीले बागमतीको पानी पनि परीक्षण गरेर पानी पनि दुई आर्थिक वर्षमा पानी पनि वितरण भएको गरेको छ।
ए हजुर, ए हजुर।
अब भाग दुई भन्छ, त्यो भाग दुई पनि अब करिब करिब सिद्धिने अवस्थामा छ। अब टेस्टहरू भइरहेछ, त्यसको पानीको टेस्टहरू, लिकेज टेस्ट, हाइड्रो टेस्टहरू भइरहेछ। अब करिब करिब यहाँको चाहिँ सिद्धिने चरणमा छ।
त्यो भाग 1 र भाग 2 को अर्थ के हुन्छ के त्यहाँ?
अब जम्मा 17 करोड लिटर प्रतिदिनको क्षमता हो यहाँको पानी प्रशोधन केन्द्र।
ए हजुर
त्यसमा पहिलो चरणमा जाइका लोन भनौँ न, जाइका सहयोगको 8.5 करोडको थियो, त्यो छुट्टै छुट्टै निर्माण सम्पन्न भयो। त्यो त्यसको पनि टेस्ट गरिसकेपछि त्यसको सबै सम्पन्न भयो भने पानी पनि वितरण भइसक्यो होइन बागमतीबाट। अब खालि मेलम्चीको मात्रै टेस्ट गर्नु बाँकी छ।
हजुर,
अब अर्को 8.5 करोड, 17 करोड लिटर प्रतिदिनमा 8.5 करोड लिटरको चाहिँ पछि टेन्डर भएर होइन, पछि त्यो चाहिँ एडिबी सहयोगको, त्यो चाहिँ एडिबी ऋण सहयोगको निर्माण भएर त्यो चाहिँ टेन्डर भएर त्यो चाहिँ छुट्टै छुट्टै भनौँ न, त्यो निर्माण व्यवसाय पनि अलग अलग छ।
ए हजुर,
त्यो पनि करिब करिब सिद्धिसकेको छ। अब अहिले चाहिँ हाइड्रो टेस्टहरू भइरहेको छ, सानोतिनो कामहरू बाँकी छ, त्यो पनि यो सायद मार्चभित्रमा सकिसकिन्छ।
ल ओके सर नमस्ते, तपाईँको परिचय पाउँ त।
नमस्ते, म प्रेम श्रेष्ठ,
हजुर, यहाँको के हुनुहुन्छ तपाईँ?
म यहाँको आर्यले हाललाई चाहिँ
ए अब पानी ल्याए ओके हुन्छ भनेको मतलब त्यहाँ भित्रै संरचना बन्दैछ।
भित्र टनेललाई स्ट्रेन्थेन गर्ने कामहरू भइरहेछ। अनि प्वाल मात्रै छिर्यो, अब त्यसलाई चाहिँ बनाउने काम, गेटहरू राख्ने काम यस्तो।
हो, के के बाँकी छ अब चाहिँ हुन्छ नि यो काम तपाईँको दृष्टिबाट?
अब मूल रूपमा चाहिँ टनेलको ठाउँ ठाउँमा हामीले गेट हाल्नुपर्छ, ठुल्ठुलो गेट हुन्छ, गेट हाल्नु बाँकी छ।
ए
अनि यो मुखमा चाहिँ अलिकति पाइप राख्छ, पाइप हाल्नु बाँकी छ।
ए हजुर हजुर,
अनि भित्र टनेललाई चाहिँ बलियो बनाउन संरचनाहरू केही बन्दैछ।
ए हजुर। दैनिक कति जति कामदार हुनुहुन्छ?
अहिले हाम्रो चारवटा साइडमा गएर 300 चान्चुन छ, 300 खटिरहेछन्।
दैनिक 300 जति खटिनुहुन्छ। ए त्यो छ नि सर, यसमा चाहिँ स्वदेशी विदेशी को को कुन कुन मुलुकको हुनुहुन्छ कामदारहरू
खै छैन इन्डियन, अब यो ठेक्का अनुसार चाहिँ चाइनिजहरू छ, नेपाली बढी छ, 86% नेपाली छ, 14% जति चाइनिज छ।
बढी हुनुहुन्छ? ए ए हजुर,
र अर्को सानो सानो प्याकेजहरू छ, कुनैमा इन्डियनहरू काम गर्दैछ, अनि कुनैमा एउटा हाम्रो यो एउटा पार्ट छ, त्यसमा विदेशीहरू पनि 3-4 जना काम गर्दैछ, युरोपियनहरू काम गर्दैछ।
ए ए हजुर, ए हजुर सर, हजुर। कति घन्टा खटिनुहुन्छ यहाँ कामदारहरू? कुन टाइमदेखि कुन सिफ्ट छ कि?
या यो सुन्दरीजल साइटमा चाहिँ दिउँसो मात्र काम भइरहेछ, अरू साइटमा चाहिँ दुईवटा साइटमा राति पनि हुन्छ।
ए हजुर।
अब त्यसरी
जे होस् सर, काठमाडौँको घर घरमा कहिले पुग्ला भन्ने प्रश्न तपाईँसँग अलि सान्दर्भिक नभए तापनि यो सुन्दरीजल स्थित यो जुन ड्याम भनौँ होइन, यो सङ्कलन केन्द्रमा चाहिँ कहिलेसम्म झर्छ होला त? यसो तपाईँहरूको काम गराइको दृष्टिकोणले भन्नु न।
असार असार असार
ए सर झर्छ होइन त?
ल हस्, एकदम शुभकामना। यहाँ हामी देख्न सक्छौँ सिमेन्टका बोरा लगायत अन्य कच्चा पदार्थ जो यहाँ आएको पानीलाई राख्ने ठाउँ, जम्मा गर्ने ठाउँ, निकास दिने ठाउँ लगायतको ठाउँहरू निर्माण भएको ठाउँ। र यो भित्र हामी मेलम्ची खानेपानी आयोजनाको कार्यालय हो यो, विशेष गरी यहाँ आउने ठाउँ, सुरुङ हुँदै आउने पानी र यहाँ व्यवस्थापन गर्नको लागि बनेको कार्यालय, निर्माण स्थलको कार्यालय यो। र यो पारी भित्तामा तपाईँले देख्न सक्नुहुन्छ सुरुङ मार्ग, त्यहाँबाट पानी ल्याइनेछ र यता भण्डारण गर्ने, उता शुद्ध बनाएर काठमाडौँ पठाउने काम यहीँबाट हुन्छ। दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी राख्ने ड्याम, उता सुरुङ मार्गबाट आइसकेको पानीलाई सफा गर्ने ठाउँहरू हामी यहाँ देखिरहेका छौँ। स्टोर गर्ने भनौँ होइन, प्रशोधनका विभिन्न विधिहरू त्यस अन्तर्गत जम्मा गर्ने ठाउँ हामी यहाँ देखिरहेका छौँ।